नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
तैपनि के हो के हो, अनि हामीले त भन्यौँ अब बिचमा फेरि नि यसरी आउने, फेरि 17 महिना माया देखेर जाने भयो भने त भाइ अहिले यत्तिकै ठिक छ होइन।
भर भयो। फेरि जाने अप्ठ्यारो यतिकै।
अब एक्लै बाँच्न नि त सिक्यो नि, किनभने यस्तो पीडा नि फेरि पटक पटक हुन्छ भने चाहिँ नआउँदै राम्रो होइन भनेर त्यो भन्दा होइन दिदी म त भाइको धेरै नै माया गर्छु।
किन पीडा खप्नु डबल डबल हजुर।
पूजा, यस्तो आज के खाना बनाएको यस्तो अलि हुन्छ नि बनाउने तरिका खाना, तरकारी हेर नुन खल्लो खल्लो रहेछ, यही हो ढङ्ग छ, ढङ्ग तिम्रो यही हो बनाउने, अलि राम्रोसँग बनाउनु पर्दैन खाना।
मैले उहाँले फेरि यताबाट मेसेज पठाउनु भयो, किन पूजा यस्तो गर्यौ म माथि भने मलाई घर परिवारहरूले गाउँको मान्छेहरूले यस्तो यस्तो भनेर छुट्यायो, तर चिन्ता नलिनु म आउँछु पछि, अब घरमा नि आउँथ्यो केही दिन बसौँ अब।
हेलो, तपाईँ को बोल्नु भएको होला?
हजुर, तपाईँले कसलाई खोज्नुभएको र?
तपाईँको नाम के होला? पहिला तपाईँको नाम पाउन पाए हुन्थ्यो।
पूजा बोलेको।
ए पूजा, सन्चै छौ? दसैँ पनि मानियो, तिहार पनि मानिसकेपछि अनि उनीलाई चाहिँ अनि खोज्थेँ होइन। बाँकी अब के कसरी।
ए भनिसकेपछि उहाँहरूले त्यति बेला राम्रो बिहेभ गर्नुभयो अनि तपाईँहरू फेरि घरमा आउनुभयो, त्यसपछि उहाँलाई खोज्ने काम भयो।
हजुर,
खोज्दा चाहिँ के घरमै आमा बुवाले के भन्नुभयो?
उनी नआउने भइसकेपछि त मेरो जीवनको कथा व्यथा किन सुनाइराख्नु होइन, आवश्यक भएन।
आवश्यक भएन, केही कुरा मात्रै सुनाउनु भयो। हजुर।
मैले केही कुराहरू मात्र गरेँ। अनि
थियो तपाईँको कतै सम्बन्ध त्यस्तो?
हजुर थिएन।
थिएन। 81 पुरुष, त्यसमा पनि नचिनेको व्यक्तिको फोन आउँदा कस्तो लाग्यो तपाईँलाई?
पहिला सुरुसँग कस्तो अड लाग्यो, अनि को बोल्यो भन्दाखेरि प्रदीप बोल्नु भन्नुभयो, अनि म हजुर म चिन्दिनँ प्रदीपलाई भनेर फोन राखेँ।
ए भनेर उहाँले नढाँटी भन्नुभएछ। नमस्कार, कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईँलाई हार्दिक स्वागत छ। म तुलसिंह कर्णपछाए। कार्यक्रम बोल्दै बोलाउँदैमा हामीले विभिन्न कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी पनि प्रस्तुत गर्दै आएका छौँ। त्यसमा पनि हामीले चर्चित कलाकारहरू, त्यस्तै गरी नयाँ पुराना अनि अनौठो लाग्ने व्यक्तित्वहरू र अहिले विभिन्न सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा भाइरल हुनुभएका व्यक्तित्वहरूसँग पनि कुराकानी गर्दै र प्रस्तुत गर्दै आएको कुरा त तपाईँलाई जानकारी छँदैछ। र आज पनि हामीले अर्को नयाँ भिडियो तयार पार्दैछौँ र आज हामी काठमाडौँको यो पेप्सी कोला भन्ने ठाउँमा आएका छौँ र पछिल्लो समयको भाइरल जोडी जो एउटा प्रेम कहानी छ, त्यही प्रेम कहानीको हामी कुराकानी गर्नेछौँ र त्यो जोडी अहिले एकदम ट्रेन्डिङमा पनि हुनुहुन्छ उहाँहरू युट्युबको र विभिन्न मिडियाहरूले उहाँको सँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिसकेका छ र आज हामी मिडिया यहाँ उपस्थित भइसकेका छौँ र तपाईँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
हजुर आरामै।
अब पछिल्लो समयमा मिडियाहरूमा कुराकानी भइराखेको छ, यहाँहरूको माया प्रेमको कुराकानी बाहिर आइराखेको छ होइन?
हजुर।
तपाईँ आफै परिचय दिनुहोस् न।
मेरो नाम प्रदीप पाठक, मेरो घर काभ्रे कोसीपारी मादन कुडारी।
हजुर, प्रदीप पाठक, प्रदीप पाठकको धर्मपत्नी
हजुर,
पूजा बजगाई पाठक।
के भन्नुभयो?
पूजा बजगाई पाठक।
पूजा बजगाई पाठक।
हजुर।
हजुर, अहिलेको दिनचर्याहरू पछिल्लो दिन कसरी चलिरहेछ? कहिले आउनुभयो काठमाडौँ?
म 6 गते आएको।
ए 6 गतेतिर आउनु भएको। तपाईँ त यही हुनुहुन्थ्यो कि?
म त यतै थिएँ।
यतै हुनुहुन्थ्यो, दिदीसँगै यहाँ दिदी भिनाजुसँगै बसिरहनु भएको छ।
हजुर, दिदीसँगै, दिदी भिनाजुसँगै। हजुर
अब तपाईँहरूको प्रेमकै कुरा गरौँ होइन, किनकि यो प्रेममै विभिन्न घटनाहरू घटे होइन, त्यही घटनालाई हामी विशेष गरी यहाँ कुराकानीमा ल्याउँ।
हजुर
र यो खास तपाईँको प्रेम सम्बन्ध सुरु भएको चाहिँ कति वर्ष जति भयो यसरी तपाईँहरू विवाह, पहिले प्रेम भयो होला, त्यसपछि विवाहमा परिणत भयो होला।
हजुर। हाम्रो चाहिँ उसँग चाहिँ मेरो रङ नम्बरबाट सम्पर्क भएको
ए प्रेमको त्यो कहानी त्यसरी सुरु हुन्छ, एउटा मोबाइलमा रङ नम्बर हान्दा सुरु।
कहानी
कति सालको कुरा यो?
यो 2073 सालको कुरो, 73 माघतिरै।
ए 73 साल भनेपछि अब आजभन्दा झन्डै केही वर्ष अगाडि होला।
हजुर, अगाडि।
त्यसरी यहाँले मोबाइल डायल गर्दाखेरि रङ नम्बर पऱ्यो र उहाँले उठाउनु भयो। सुरुमा चाहिँ के भन्नुभएको थियो?
अब उहाँले चाहिँ, उसले चाहिँ के भनेको थियो भने सुरुमा चाहिँ होइन, अब मैले रङ नम्बर डायल गरेँ, अब साथीलाई भनेर गर्दाखेरि क्या त्यो एउटा नम्बर मिस्टेक भयो होइन।
तपाईँ अझ नढाँटी भन्नु न, कतिको तपाईँ इमान्दार हुनुहुन्छ। त्यति बेला त नम्बर मिलाएर गर्ने चलन पनि थियो, तपाईँ मिलाएर गर्नुभयो कि या जानी जानी चाहिँ मिस्टेक भयो?
होइन, नम्बर मैले गर्दाखेरि जानी जानी मिस्टेक भएको।
ए जाने जाने कहाँ त साथो रहेछ। अनि महिलाको आवाज सुनिसकेपछि, त्यसमा पनि सुमधुर आवाज आइसकेपछि अनि के भयो त रिएक्सन?
अनि मैले कल गरेँ, कल गरिसकेपछि उनले फोन उठाइन्।
हजुर।
अनि फोन उठाइसकेपछि अब चिन्दिनँ यताउता भन्ने कुरो गरिन् होइन।
नचिनेको मान्छेलाई कसरी चिन्नु है?
अनि त्यो भनिसकेपछि ल कमसेकम अब मलाई साथी बनाउनलाई ठुलो रहर छ, साह्रै मन छ होइन।
ए तपाईँले सुरुमै त भनिहाल्नुभयो, ल न ठिकै छ, मिस्टेक हुनु भइहाल्यो होइन?
भइहाल्यो होइन। अब त मिस्टेक भएपछि त अब गाली किन खाने नि होइन। गाली नखाँदाखेरिलाई चाहिँ होइन, गाली नखानलाई चाहिँ यो शब्द बोल्दा ठिक हुन्छ कि भनेर चाहिँ होइन। अनि मैले चाहिँ त्यो बोलिदिएँ क्या, अब साथी बनाउनु सक्छु नि त म, हामी एउटा असल साथी बन्न सक्छौँ, तपाईँले अब त्यस्तो अनर्थ दृष्टिले हेर्नुहुन्न भनेदेखि तपाईँसँग म साथी त बन्न सक्छु नि भनेर उनलाई त्यसरी कुरो गरेँ।
अनि उहाँले स्वीकार्नुभयो त्यो साथी भन्ने कुरालाई?
अनि स्वीकार्नु
अनि स्वीकारिसके पछाडि सम्बन्ध अगाडि बढ्दै गयो।
अगाडि बढ्दै गयो। अनि
अनि तपाईँले साथी मात्रै बन्ने भनिसकेपछि त अलिक श्रीमती बनाइसक्नुभयो त होइन, बिस्तारै साथीबाट।
हजुर अब गफ चल्दै गयो। गफ चल्दै जाँदाखेरि अब त्यहाँ चाहिँ अब माया प्रेमका कुराहरू पनि निस्किए होइन।
हजुर।
अनि त्यसरी सुरुवात हुँदै गइसकेपछि
सोध्नु भयो होला नि कतै लभ छ कि नै, अब लभ पार्नु पर्यो साथीबाट अझै माथि पनि जानु पर्यो भनेर सोध्नु भयो होला नि त।
सोचेँ लभ छ कि छैन होइन भनेर सोधेँ।
थियो तपाईँको कतै सम्बन्ध त्यस्तो?
हजुर थिएन।
थिएन। एक्कासी पुरुष, त्यसमा पनि नचिनेको व्यक्तिको फोन आउँदा कस्तो लाग्यो तपाईँलाई?
पहिला सुरु त कस्तो अड लाग्यो। अनि को बोल्यो भन्दाखेरि प्रदीप बोल्नु भन्नुभयो।
ए भनेर उहाँले नढाँटी भन्नुभएछ।
अनि मैले हजुर म चिन्दिनँ प्रदीपलाई भनेर फोन राखेँ। अनि पछि फेरि उहाँले गर्नुभयो उतैबाट फोन।
ए हजुर।
अनि मैले जे होस् मैले साथी बनाउन खोजेँ, साथी बन्न त सक्छौँ होला नि हामी भन्नुभयो। अनि हुन्छ साथी बन्न सक्छौँ भनेर अनि त्यो एक्सेप्ट गर्यो।
ए तपाईँले ठिकै छ साथी नदेख्दै ल ठिकै छ साथी बन्न सकिन्छ, त्यो चाहिँ त्यो बिचमा कुराबानी भयो होला नि तपाईँको, अब भावनाको कुरा भयो होला, म यस्तो मान्छे हो, यस्तो खालको, म यति पढ्छु या यो गर्छु, मेरो उद्देश्य यो छ भनेर तपाईँले पुरै भन्नुभएको थियो त्यति बेला?
भयो हजुर मैले भनेँ, म भनेँ होइन। मैले के भनेँ भने मेरो पढाइ 12 छ होइन, म 12 पास गरेको छु, गरिसकेको थिएँ।
ए त्यति बेला 12 पास गरिसक्नु भएको थियो?
अनि अर्को कुरो अब सुरुमा उनी नआउने भइसकेपछि त मेरो जीवनको कथा व्यथा किन सुनाइराख्नु होइन, आवश्यक भएन।
आवश्यक भएन, केही कुरा मात्रै सुनाउनु भयो। हजुर।
मैले केही कुराहरू मात्र गरेँ। अनि पछि ऊ आउने अब होइन तपाईँलाई साथ दिने म भनिसकेपछि चाहिँ ल मेरो चाहिँ अवस्थाहरू यस्तो छ होइन, अहिले त केही बिग्रिएको छैन नि त,
हजुर हजुर। फोनमै माया बढ्दै गयो, माया गई बढिसकेपछि एकअर्काले अब सँगै बसौँ न त होइन, अब बिहेमै यसलाई परिणत गरौँ भनिसकेपछि तपाईँले सबै कुरा भन्न लाग्नुभयो।
बढ्दै गयो। सबै कुरो अनि मैले डिटेलमा भनेँ। शारीरिक रूपमा म अशक्त छु, अब तिमीलाई अब झट्ट हेर्दाखेरि सँगै अँगालो मारेर लिएर हिँड्न लिएर सँगै हिँड्ने केटा चाहिएला होइन, त्यस्तो अवस्थाको म छैन, मेरो मानसिक ठिक छ होइन, सबै गर्न सक्छु।
अवस्था छैन। म सबै गर्न सक्छु।
अब के छ त तिम्रो विचार त्यसमा भनिसकेपछि तपाईँको मैले अब रूपहरू हेरेको होइन, मैले तपाईँको भोइसलाई र मनलाई मन पराएको हो, तपाईँको मनलाई माया गरिसकेपछि मलाई त्यति भए पुग्छ भने उनले।
पछि फेसबुकमा एड हुनुभयो होला, फोटोहरू हेर्ने कार्यक्रम पनि चल्यो होला कि फोनमै मात्रै?
फोनमा मात्रै, फेसबुक
फेसबुक चलाउनुहुन्थ्यो तपाईँहरूले?
थिएन।
ए भनेपछि कालो भए पनि गोरो भए पनि ठिकै छ भन्ने हुन्छ नि नहेरी, त्यस्तो खालको प्रेम बस्यो है।
हजुर हजुर हजुर।
तपाईँले घरमा चाहिँ अनि भन्नु भएन मलाई यस्तो फोन आयो, म चाहिँ यस्तो प्रेममा परेको छु भनेर हिँड्नुभयो कि कस्तो, कसरी बिहे भयो तपाईँहरूको?
हजुर मैले घरमा त भनिनँ त्यस्तो केही पनि।
ए भन्नु। हजुर।
हजुर त्यस्तो केही भनिनँ। अनि पछि उहाँले कुरा गर्दै जानुभयो अनि हामी बिच मन पराई पनि भयो। अनि त्यसपछि म त्यही 74 साल वैशाखको 6 गते आएँ उताबाट यहाँ काठमाडौँ आयौँ। अनि काठमाडौँ आएर उहाँहरू चोभारसम्म लिन जानुभएको थियो।
हजुर।
अनि उहाँबाट लिएर आएपछि अनि सिधै बनेपा गयौँ। बनेपा गएर कुराकानी भयो। अब यस्तो केटा छ, अब फोनमा त लभ परे अनि यस्तो भनिसक्यो, फेरि तिमीलाई बस्न मन छैन भने जाऊ भन्नुभयो। अनि होइन मैले मन पराएको, मलाई राम्रो लागेर आएको भने। अनि त्यसपछि हामीले अनि वैशाखको 9 गते बिहे गऱ्यौँ। अनि त्यसपछि राम्रै सम्बन्ध गरेर बस्यौँ।
ए राम्रो सम्बन्ध भयो। अब जस्तो तपाईँ बिहे उहाँलाई भेट्न पहिलोपटक भेट्नुभयो र जस्तो भए पनि म एक्सेप्ट गर्छु किनकि मैले फोनमा भए पनि प्रेममा म फसिसकेको छु भन्ने तपाईँलाई भइसक्यो होइन, त्यति बेला घरमा केही खबरै नगरी भाग्नुभयो?
हजुर हजुर खबरै नगरिकन भाग्यो। खबर गरेर भाग्यो भए त जान दिनुहुन्थेन नि त।
उहाँले त्यति बेला ए जान दिनुहुन्थेन होइन, त्यही पनि सोध्ने हुन्छ नि त, अब भाग्नेले त कसैले म भाग्दैछु भन्दैन होइन।
हजुर हजुर।
त्यही पनि त्यति बेला भाग्दा कस्तो लाग्यो तपाईँले, हो म कुनै नयाँ केटासँग अब चिन्दै नचिनेको केटासँग जाँदैछु भन्दा कस्तो भएको थियो मनमा?
अब भित्रभित्र चाहिँ डर लाग्छ भागेर जाँदा त, अब यसरी भागेर जान लाग्छ केही हुने हो कि भन्ने त डर हुन्छ नि त।
हजुर हजुर।
बाटोमा कसैले आफन्तहरूले भेट्ने हो कि यस्तो यस्तो भन्ने हुन्छ।
हजुर।
अनि त्यस्तो उहाँले त यस्तो सबै भनिसकेपछि त्यस्तो केही लागेन उहाँसँग जाँदा।
हो त भाग्नुभन्दा पहिले त उहाँले इमान्दारपूर्वक म केही शारीरिक रूपमा थोरै अशक्त छु होइन, म अशक्त छु, मेरो मानसिक रूपमा म पढाइमा हरेक कुरामा म सबै गर्न सक्छु भन्दा तपाईँलाई के फिल केही त्यस्तो गर्नुभयो?
त्यस्तो ठिकै हो, त्यस्तो के गरिनँ। अब जे होस् ढाँट्या भए उ त्यो हुन्थ्यो नि त। अब उहाँले ढाँट्नु भएन, भयो भनेको सबै कुरा साँचो साँचो भनेपछि त्यस्तो के।
ए, तपाईँलाई गाउँमा के गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो त्यति बेला?
यता गाउँमा कि हेटौँडा?
उतै हुँदा जति बेला लभ परेको थियो?
हजुर, पढ्दै थिएँ।
ए, पढ्दै हुनुहुन्थ्यो। अनि कतिसम्म पढ्नुभयो
एसएलसी दिएर भागेँ, अनि त्यहाँबाट पढ्न छोडेँ।
है? अहिले यसरी पछिल्लो समय मिडियाहरू आइराखेका छन्, यहाँहरूको प्रेम कहानीहरू हामी सुन्न पाउँछौँ, मैले पनि अरू हेरिराखेको छु होइन। अबको बाँकी जिन्दगी बिताउनुभन्दा अगाडि केही खटपट आयो रे भन्ने बिचमा हामीले सुन्यौँ यहाँहरूको होइन, जस्तो माइती पक्षबाट अब केटा अशक्त छ भन्ने हिसाबले होइन होला नि त होइन, त्यो हिसाबले चाहिँ नि तपाईँ चाहिँ जाने यस्तो क्रम चल्यो अरे, बताइदिनुहोस् न दुईजनामध्ये कुनै एकजनाले बिचमा।
हजुर हजुर। अब हामी चाहिँ अब हाम्रो बिहा सम्पन्न भयो। सम्पन्न भइसकेपछि चाहिँ उता माइती पक्षले चाहिँ आउनु पर्यो होइन। अब हाम्रो छोरीले अब आफूले होइन मन खुसी भएर गइसकेपछि हामीले छोरीको खुसीलाई हामीले खोज्नु हुँदैन, हामी त्यस्तो गर्दैनौँ। अब त्यस्तो ज्वाइँदेखि गइसकेपछि हामी स्वीकार्छौँ, आउनुहोस् भनेर बोलाउनु भयो। अनि हाम्रो 74 सालमा बिहा भयो। 75 साल, यही 75 साल वैशाखमा अनि ससुराली गएँ उनलाई लिएर।
हजुर।
अनि लिएर गएपछि त्यो बिचमा उहाँहरूले राम्रै गर्नुभयो होइन, अब राम्रै देखाउनु भयो। अब उहाँहरूको चाहिँ बाहिर देखावटी
बसाइ खानपिन मनमा के छ थाहा भएन तर
थाहा भएन होइन, बाहिर ठिकै देखाउनु भयो। अनि हामी फर्क्यौँ। अनि फर्किसकेपछि अब राम्रै गरिसकेपछि त अब ससुराली त जानु पऱ्यो नि चाडबाडमा होइन, दसैँ जस्तो महान चाडमा ससुराली त जानु पऱ्यो। अलिकति खुसी पनि लाग्यो होइन, सबै ससुराली जान्छन् होइन, म पनि आउँदो रहेछ भन्ने भयो।
ससुराली जाँदैछु म पनि मेरो पनि यो दिन आउँदो रहेछ भन्ने एक खालको। हजुर।
अनि त्यसपछि गइयो, दसैँ पनि मानियो, तिहार पनि मानिसकेपछि अनि उनीलाई चाहिँ अनि खोज्थेँ होइन। बाँकी अब के कसरी।
ए, भनिसकेपछि उहाँहरूले त्यति बेला राम्रो बिहेभ गर्नुभयो अनि तपाईँहरू फेरि घरमा आउनुभयो, त्यसपछि उहाँलाई खोज्ने काम भयो।
हजुर।
खोज्दा चाहिँ के घरमै आमा बुवाले के भन्नुभयो, अब ठिक छैन यस्तो त्यो केटासँग जिन्दगी चल्दैन होइन, मायाले मात्रै पनि खाना दिँदैन भन्छ नि त, मायाले मात्रै सबै कुरा पुग्दैन, के भन्नुभयो त्यति बेला?
अब त्यस्तै मम्मी, हजुर, मम्मी बुवाहरूले नि अब गाउँघरको मान्छेहरूले पनि कुरा थपेर मम्मी बुवाहरूलाई त सुनाइदिने काम गर्यो नि त।
हुन्छ नि मन भुलाइदिने कुरा तेरो छोरी यस्तो गर्यो।
अनि त्यसो गरेर त्यस्तो केटासँग नपठा, त्यस्तो केटासँग जीवन चल्दैन, त्यो केटाले पाल्न सक्दैन, के गर्न सक्दैन, पछि दुःख पाउँछ छोरीले भनेर सबैजनाले त्यस्तो भनेर अनि मम्मी बाबाहरूले पनि त्यो कुरामा लागेर त्यो छुटाउनु भयो।
ए, अनि तपाईँलाई चाहिँ अब यस्तो प्रेममा फसेको मान्छे आएर केही समय केही वर्ष नै भनौँ न, अब वर्ष बिताइसकेको मान्छे फेरि त त्यस्तो सजिलै छोड्न सक्नुभयो?
अब त्यस्तो सजिलो त छोड्न सकिँदैन, जे होस् अब टर्चर आएपछि उताबाट त्यो केटाले छोडेन भने हामीलाई छोड्नुपर्छ कि हामी मरेको मुख हेर्नुपर्छ, त्यस्तो भनेपछि त नरमाइलो लाग्छ नि त। जे होस् घरपट्टि त त्यो गर्नु पऱ्यो नि त।
मम्मी बुवाले
हजुर, त्यस्तै मम्मी बुवालाई गाउँघरको मान्छेहरूले नि उचालेर त्यस्तो भनेपछि त अनि दुःख लाग्छ नि त। जे होस् आफ्नो मम्मी बाबा हो, यस्तो भन्दाखेरि त नरमाइलो लाग्छ नि त।
आफूले माया गरेको मान्छे सबै उसलो जस्तो भए पनि म स्वीकार्छु जिन्दगीमा भनेर आएको मान्छेलाई त्यति बेला छोडेर माइत जाँदा कस्तो फिल भयो? रुनु भयो होला?
रुनु त रोइहाल्छ नि, रोएँ। अब फोन गरेर यस्तो यस्तो भन्, अब तपाईँ आफ्नो बाटो गर्नु, आफ्नो सुरु गर्नु, म आफ्नो सुरु गर्छु भन् भनेको भएर मैले फोन गरेर त्यो भनेँ। अनि त्यो भनेपछि नराम्रो लाग्यो। अनि हजुर, जाने बेलामा छुट्टिने बेलामा फोन गरेर त्यो भनेँ।
फोनमा कुरा भएन तपाईँहरूको है?
अनि त्यसपछि त नराम्रो लाग्यो, रुने ओर्ने त भइहाल्छ नि, जे होस् त्यत्रो समयसँगै बस्यौँ अनि आखिरमा यस्तो हुन्छ भन्ने सोचेको पनि थिएन हामीले त।
है।
त्यस्तो हुन्छ भन्ने सोचे भए हामी सायद जान्थेनौँ होला।
सुरुमै बिहे गर्नुहुन्थेन होला।
हजुर, अनि त्यस्तो गरेपछि नराम्रो लाग्यो, रुने ओर्ने भयो। अनि पछि जे होस् अहिले यस्तो भने नि अब मम्मी बुवाहरूले यस्तो भन्नुभयो, पछि जे भयो नि म उतै जान्छु भन्ने सोचेँ मैले चाहिँ।
पछि घरमा गइसकेपछि मनले मानेन है, माइतमा गइसकेपछि मनले मानेन?
हजुर। हजुर, मानेन, हामी वहीँ हेटौँडामै खोसेको हो, यता होइन।
ए, उही खोजिसके पछाडि तपाईँहरूलाई बिचमा छुट्याइयो, त्यसपछि केही समय कति बस्नुभयो त्यति बेला छुट्याइसकेपछि?
हजुर। अब छुट्याएपछि म 1.5 महिना जस्तो बसेँ वहीँनिर। अनि अलि दिन हामी कन्ट्याक्टमा रहेनौँ, अनि उता फेरि सम्पर्क गऱ्यौँ हामी दुईजनाले।
फोनमा?
हजुर, फोनमा बोल्ने, म्यासेज गर्ने ओर्ने गऱ्यौँ।
हजुर।
अब घरतिर त मान्छेहरू हुन्छ, फोनमा बोल्न त अलिक अप्ठ्यारै परिन्छ। अनि म्यासेज पठाउने ओर्ने गऱ्यौँ। अनि तपाईँ चिन्ता नगर्नु, म आउँछु, अहिले यस्तो उस्तो छ, म घर परिवार होइन त्यो गरेर विश्वास दिलाउँछु, अब यहीँ बस्छ छोरी भने जस्तो गरेर आउँछु भने। अनि त्यसपछि 6 गते म मामु घर जान्छु भनेर नि आएको।
मामा घर जान्छु भनेर भागिदिनु भयो तपाईँ फेरि है।
हजुर। हजुर।
भनेपछि जब मनैदेखि प्रेम गरिन्छ कसैलाई होइन, यस्ता केही कुराहरूले छेक्न सक्दो रहेछ है भन्ने पनि तपाईँले उयो गर्नुहुन्छ।
हजुर।
बिचमा कतिको रुनुभयो तपाईँ, हुन्छ नि ओहो मैले यस्तो जिन्दगी सोचेको थिएँ, रङ नम्बरबाट लभ पऱ्यो होइन, त्यसपछि मैले यात्रा सुरु गरेँ, केही सपना त तपाईँहरूका पनि थिए होला।
होइन, भविष्यमा हामी यस्तो गर्छौँ, म शारीरिक रूपमा थोरै अशक्त भए पनि म शिक्षा छ मसँग, म पढेको छु, भोलि म केही गर्न सकौँला होइन, एउटा भनौँ न पढाउन सक्छु होइन, केही न केही त गर्न सक्छु, तिमी सबल छौ भनेर दुईजना बिच सल्लाह भएको त्यो एक्कासी त्यो सपना चकनाचुर हुँदा कतिको रुनुभयो, के गर्नुभयो त्यति बेला, कस्तो फिल हुन्थ्यो नि, हुन्छ नि मनमा ओहो वज्रपात पऱ्यो होला नि त।
हजुर हजुर हजुर। त्यतिखेर वज्रपात त ठुलै पऱ्यो होइन। अहिले त्यतिखेर परेको वज्रपात अहिले म यहाँ व्यक्त गर्न सक्दिनँ होइन। त्यति बेला हुनहारै वज्रपात पऱ्यो। अब त्यो भनेर पनि बयान गरेर पनि साध्य छैन है।
छैन।
त्यस्तो वज्रपात त परिहाल्यो। एक्कासी त्यत्रो मायामा चाहिँ डुबाएर चाहिँ नि होइन, एउटा झट्ट बगिरहेको खोलोलाई चाहिँ नि थुनिदिँदाखेरि त कस्तो हुन्छ होइन, त्यस्तो त भयो हजुर।
कस्तो हुन्छ होला है। अब त्यो बिचमा केही महिना त उहाँको फोन पनि भएन, तपाईँहरू बिच फोन पनि भएन होइन, पछि फेरि तपाईँले आफैले खोजेर फोन गर्नुभयो कि कुनै गाउँले कसरी मिलाउनु फेरि सम्बन्ध?
हजुर। अब उनीलाई चाहिँ अब फोन पनि गर्न नदिने होइन। अब पछि पछि गार्ड होइन, उसले के गर्छ न फेरि त्यही केटासँग जान्छ कि होइन। अब हामीले यस्तो गरेर राखिसकेपछि अब त्यो केटासँग गइस् भनेदेखि माइती फर्केर हेटौँडा भनेर आउने होइन, हामी तँलाई स्वीकार्दैनौँ भनेर चाहिँ नि उसलाई गार्ड मजाले राखेको थियो। बाँकी कुरो उनीले नै गर्छिन्।
ए ए ए भनेपछि तपाईँलाई एकदम पछि जब छुट्याइयो त्यसपछि कतै जान नदिने?
होइन, जान त दिने, अब त्यस दिदीहरूको घरतिर आन्टीहरूको घरतिर त जान दिनुहुन्थ्यो।
ए अँ
जे होस् घरमा त परिवार मान्छेहरू भाइहरू मम्मी बाबाहरू हुँदा त फोन गर्न पाइँदैन नि त। अनि त्यस्तो गरेर सिम यो नहाल, अनि मसँग यहीँको सिम थियो कि पहिलाकै, त्यो नम्बर उतापट्टि थाहा फोन गर्छन् ओर्छन् भन्नुभएको थियो।
ए हजुर हजुर।
अनि फोन गरेँ म उठाउँदिनँ, फोन गऱ्यो भने किन गरे ओऱ्या भन्छु भने मैले। अनि यो सिम नहाल अर्को सिम निकालेर हाल भन्नुभएको थियो। अनि होस् पर्दैन म यही सिम चलाउँछु ओर्छु भने। अनि फेरि यतैबाट उहाँले म्यासेज पठाउने ओर्ने गर्नुभयो।
ए पुरानै नम्बर प्रयोग भइसके पछाडि त्यहाँदेखि बल्ल फेरि सम्बन्ध सुध्रियो
हजुर
हजुर
हजुर। अनि फेरि उताबाट अनि उहाँले मेसेज पठाउनु भयो, किन यस्तो गर्यो पूजा, मलाई म माथि किन यस्तो गर्यो भन्नुभयो।
बिचमा। ओहो, सुरुको दिन फोन गर्दा उहाँको एसएमएस त कस्तो भयो होला है?
त्यस्तो नरमाइलो त लाग्छ सुरुमा त। अब हामी भेट्यौँ अनि यस्तरी अब तपाईँसँग बस्दैन ओर्दिनँ त भने मैले, जे होस् भने नि मनले त त्यस्तो मानेको छैन। अनि त्यस्तो भनेपछि नराम्रो लाग्यो। अनि पछि मैले उहाँले फेरि यताबाट मेसेज पठाउनु भयो, किन पूजा यस्तो गर्यौ म माथि भने, मलाई घर परिवारहरूले गाउँको मान्छेहरूले यस्तो यस्तो भनेर छुट्यायो, तर चिन्ता नलिनु म आउँछु पछि, अब घरमा नि यहाँ त्यो केही दिन बसौँ, अब यहाँ मिलाउँ ओरौँ कुरा, अब छोरीमाथि विश्वास हुन्छ नि त, अब जान्न हजुर अब यो छोरी जान्न, अब यहीँ बस्छु, अब के काम गर्छु भन्ने भएपछि अनि म मामु घर जान्छु भनेर अनि त्यसपछि निस्केर आएको।
हुन्छ अनि बिस्तारै म चाहिँ आउँछु। त्यसरी घर परिवारलाई बुवा मम्मीलाई केही विश्वास दिलाएर अब त छोरीले बिर्सिन लाग्यो कि त्यो केटालाई भन्ने टाइपले होइन,
हजुर
हजुर
पछि चाहिँ अलिक छट्टु काम गर्नुभयो तपाईँले होइन।
हजुर।
लगाएर प्रेमले चाहिँ के के गर्छ के के गर्छ होइन।
हजुर।
तपाईँहरूको प्रेम त खास मलाई एकदम उदाहरणै लाग्यो होइन। भन्छ नि जब मनले एकले अर्कालाई चाहन्छ त्यसपछि अब हरेक चिजले रोक्दैन भन्ने कुरा पनि यो होइन। त्यस्तो बाधा अप्ठ्यारो हुँदा पनि यस्ता त गाउँमा धेरै घटनाहरू घट्छ नि त। अब घर परिवार नमिल्दा या केटाकेटीको हैसियत नमिल्दा छुटेका प्रेम जोडीहरू त थुप्रै हुन्छन् होइन, कति त छुटेरै पनि बस्न सकेका हुन्छन् होइन, बसेकै हामी आँखै अगाडि देखिरहेको हुन्छौँ। तर तपाईँहरूको यो मिलन देख्दा एकदम मलाई खुसी लाग्यो, तपाईँहरूलाई भेट्न पाएँ होइन। यस्तो तपाईँहरू फेरि चाहिँ मिलेर अब केही नयाँ सोचमा हुनुहुन्छ होला होइन। अबको बाँकी जिन्दगी चाहिँ कसरी बिताउने सोचमा हुनुहुन्छ तपाईँ?
अब बाँकी जिन्दगी चाहिँ मेरो कसरी भने अब यही कलाकार क्षेत्रमा चाहिँ लागेर होइन केही गरौँ भन्ने चाहिँ एउटा धारणा छ।
ए हजुर, कलाकारिता भनेपछि तपाईँलाई कलाकारितातिर इन्ट्रेस्ट छ, के गर्नुहुन्छ कलाकारितामा?
हजुर।
गीत गाउनुहुन्छ, गीतहरू बनाउनुहुन्छ या कुनै फिल्महरूमा या कुनै सिरियलमा मलाई देखाइदिए हुन्थ्यो, म खेल्न चाहन्छु, के लाग्छ?
हजुर, मलाई अब मेरी बासै पनि यसो मनपर्छ होइन, रुचि छ मेरी बासैमा खेल्ने पनि होइन।
हजुर।
अनि यो हर्के हलदारहरू भयो होइन, भद्रगोलहरू मलाई प्र्याक्टिकलहरू पुग्यो भनेदेखि होइन म गर्न सक्छु।
ए हजुर, त्यस्तो केही क्यारिकेचरहरू गर्ने, गीत गाउने गर्नुहुन्छ कहिलेकाहीँ?
म बाँसुरीहरू नि बजाउँछु।
ए बाँसुरीहरू बजाउनुहुन्छ।
हजुर।
अब हुन्छ नि एउटा केटीलाई पट्याउनुको लागि, विश्वास दिलाउनुको लागि होइन, तपाईँले पट्याउँदाखेरि भन्नुभयो होला नि म केही त गर्न सक्छु, यस्तो गरेर पाल्न सक्छु होइन। कहिलेकाहीँ त आयो होला नि त उताबाट फोनमा, कसरी पाल्ने हो मलाई, के गर्ने हो होइन भन्दा कसरी के भन्नुहुन्थ्यो उहाँलाई कन्भिन्स गरेर?
मैले अब म पढेको छु होइन, भोलि मलाई अब यस्तो म यस्तो अवस्थाको मान्छेलाई होइन कुनै कुनै ठाउँमा जागिर पनि मिल्न सक्छ, मिल्ला होइन।
हजुर।
जागिर मिल्यो भनेदेखि चाहिँ त्यो तिमीलाई सहजै रूपले म पाल्न त सक्छु नि भनेर चाहिँ नि भनेको थिएँ।
जस कन्भिन्स गर्नुभएको थियो।
हजुर।
एकदमै यहाँका बाँकी दिनहरू सुखदमय रहनेछन्। यसरी यो भिडियो हामीले तिनवटा च्यानलबाट यो भिडियोलाई प्रस्तुत गर्नेछौँ, लेकसाइड टिभी, त्यस्तै गरी ब्लु स्काई नेपाल र डिजिटल अनलाइन टिभीबाट होइन।
हजुर
अब यसरी यो अहिले तपाईँ भाइरल भइरहनु भएको छ, अरू धेरै मिडियाहरू पनि यहाँ आइरहनु भएको छ होइन, तपाईँहरूसँग यो कुराकानी भइराखेको छ र कहीँ अग्रज कलाकारहरूले जो अहिले नेपालमा चर्चामा हुनुहुन्छ हास्य व्यङ्ग्य, यहाँको जो इन्ट्रेस्ट हामीले बुझ्यौँ, एउटा राम्रो कलाकार भएर कसैले मलाई देखाइदिए हुन्थ्यो भन्ने, पक्का पनि तपाईँको यो अवस्था देख्दा कहीँ न कहीँ मन हुने होइन, नयाँ कलाकारहरूलाई सहयोग गर्ने, यो फिल्डमा लिन चाहनेहरू अग्रज कलाकारहरूको लागि म विनम्र अनुरोध गर्छु यहाँहरूको लागि होइन।
हजुर हजुर
कहीँ न कहीँ अब हामीले सक्यो भने हामीले पनि कुरा गरौँला होइन, नत्र अब कुनै अरू अग्रज कलाकारहरू हुनुहुन्छ नि त धेरै होइन, त्यस्तो कलाकारहरूले तपाईँलाई कुनै सिरियलहरूमा होइन, कुनै गीतको म्युजिक भिडियोहरूमा राख्न चाहनुभयो भने त्यो इन्ट्रेस्ट पनि तपाईँसँग छ भन्ने हामीले कुरा बुझ्यौँ।
धन्यवाद। हजुर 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 छ।
अब बाँसुरी बजाएर सुनाइदिनुहोस् भनेर साथीहरूले बाँसुरी यहाँ पुऱ्याइदिनु भएको छ है। अब म त कुरा गर्दा गर्दै तपाईँहरूको प्रेम कहानी सुनेर अलिक सेन्टिमेन्टल टाइपको पनि बने होइन, तर बाँसुरी पनि सुनौँ।
हजुर
एकदमै राम्रो बाँसुरी पनि बजाउनु हुँदो रहेछ। अब बाँकी जिन्दगीहरू त बिताउँदै हुनुहुन्छ तपाईँ, दिदीसँग पनि यहाँ दिदीको उसमा बस्नु भइरहेछ होइन?
हजुर दिदी भिनाजुको रुममा बसिरहेको छु।
दिदीसँग पनि छोटो कुराकानी गरौँ। दिदी यता उभिदिनुहोस् उहाँ होइन दिदी, आउनुहोस् न, छोटो कुराकानी गरौँ।
हजुर
जस अब दिदीकोमा बस्नु लागेको चाहिँ कति भयो?
दिदीकोमा बसेको म झन्डै 1-1.5 महिना हुन लाग्यो।
उभिए पनि हुन्छ दिदी यतै। 1.5 महिना जति भयो।
हजुर।
के छ उहाँहरू यसरी आइसकेपछि आफ्नै भाइ होइन, आफ्नै भाइ बुहारी आउनुहुन्छ, अवश्य खुसी त लाग्छ नै। एक हिसाबले भाइले श्रीमती ल्याउँदा या बुहारी ल्याउँदा मनमा खुसी त हुन्छ नै, त्यसमा पनि उहाँ शारीरिक हिसाबमा अलिकति केही अपाङ्ग हुनुहुन्छ होइन।
हजुर हजुर
अब तपाईँको मेरो दिदी छ भनेर आएर बसिसक्दा यसरी अहिले मिडियाहरू आइरहँदा उहाँको माइती परिवारबाट छुट्याउने दबाब आउँदा कस्तो अनुभूति गरिरहँदो रहेछ? भाइप्रतिको माया हुन्छ नि त दिदीको।
हजुर। अहिले त अब यस्तो हो, पहिला अब त्यसरी हामी बुहारी बिहा हुँदा खुसी थियौँ होइन, अब एकदमै खुसी थियौँ नि त, भाइको अवस्था यस्तो छ, अब बुहारी एक्कासी।
हजुर हजुर हजुर। खुसी। अच्छा, यस्तो राम्रो सबल बुहारी पाउनुभयो।
हजुर किनभने हामीले एकचोटि त सोच्नै नसकेको कि, किनभने अब भाइले म एक्कासी म यस्तो बिहा गर्न लागेँ भन्दा त हामी त छक्कै पऱ्यौँ नि त होइन, झुक्क्याउने होइन।
हजुर हजुर। ओहो, छक्कै पऱ्यो। ओहो, यति सोझो भाइ। झुक्काउने चलन होइन, कसैले तँलाई झुट बोलेर
अब फोनमा कोही केटी मान्छे होइन, केटा मान्छे केटी बनेर बोल्ने त्यो पनि त हुन्छ नि।
त्यो पनि हुन्छ नि।
अनि त्यस्तो हामीले सोच्यौँ। अनि पछि अब यसरी आएन, पछि अब फेरि अब धेरै डेढ कति 17 महिनाको बिचमा उनीहरू अब दसैँ मान्न जाँदा उसको घर परिवार त अब बुहारीको घर परिवार त रेस्पेक्ट त राम्रै गर्नुभयो होइन।
हजुर गर्नुभयो। हजुर हजुर।
अब पछि आएर तिहारमा चाहिँ त्यसरी एक्कासी बुहारीले भाइलाई फोन गर्यो भन्दा अनि भाइले भन्यो यस्तो यस्तो भयो बुहारी भन्दा त्यति बेला फेरि नरमाइलो लाग्यो कि। अब उसले त धेरै खानै खाइदिएन, कति समय त पिर गरेर खाना केही पनि नखाइदियो।
ओहो, त्यति बेला दुई बहिनी सँगै हुनुहुन्थ्यो उहाँको बिछोड हुँदा खाना खाऊ बाबु भन्दा नि नखाने है,
हजुर हजुर खाना नखाने, किनभने खाना खोज्यो घाँटीले माग्दै माग्दैन, भित्र मनले माग्दैन भन्ने खालको होइन।
मनले जब नमानिसकेपछि। हजुर।
हजुर त्यसरी खानै खाइदिएन, गाह्रो धेरै थियो कि।
त्यसको बिचमा तपाईँहरूले केही पहल चाल्नु भएन उहाँहरूलाई ल्याउनुपर्छ, अब यस्तो नगर्नुहोस्, यस्तो प्रेम सम्बन्ध छ छुट्याउनु कि त्यस्तो माइतीसँग तपाईँहरू कुरा भएन?
यस्तो माइतीसँग त कस्तो भयो भने मेरो मामा घर चाहिँ उता हेटौँडामा, अनि ऊ भाइ हेटौँडामा थियो।
हजुर।
अनि मामाहरूले अब मामाको छोराहरूले अब त्यसरी एक्कासी मेरो मम्मी पनि जानुभएको थियो। अनि त्यसरी जाँदाखेरि चाहिँ हेटौँडामा उसको माइतीमा नि गएपछि अनि उहाँको ठुलो बुवा फ्यामिलीहरूले अब पहिला पनि आफै गएको थिएँ, अहिले पनि अब आफै त्यसरी छोड्यो, अब छोरीको इच्छा होला, तपाईँहरूले अब हामीलाई यसरी विभिन्न किसिमको टर्चर चाहिँ मेरो छोरीलाई नदिनु भनेर त्यस्तो आयो कि।
हजुर हजुर। हजुर।
त्यो आएपछि हामी ठिक छ, कसैले हामी चाहँदैन भने हामी पनि किन चाहने, त्यो खालको कुरा गरेर हामीले अनि उसको माइतीमा गएर त्यसरी मामाहरू मेरो मम्मी गएर आउनुभयो।
चाहने ठिकै छ। हजुर।
अनि लास्टमा हामीले यो इन्टरभ्यू भाइको यो अनि सर्ट मुभी पनि भाइको आयो कि, सर्ट मुभी नै उसले निकालेको छ।
ए ए हजुर।
अनि त्योहरू सबै निकालेपछि अब बुहारीले पनि हेरेछ कतै, अनि हेर्ने मौका भएपछि चाहिँ अब उसलाई दुःख लागेछ कि मैले छोड्न नहुने थियो होइन, छोडेँ, ऊ त बाध्यतामा छन् भने पछि म्यासेज आयो हामीलाई, म यसरी बाध्यतामा छु, अब मैले त्यस्तो समय मिलाएर म चाहिँ आउँछु भनेर उसले फोन गरेपछि चाहिँ अनि हामी तैपनि के हो के हो, अनि हामीले त भन्यौँ अब बिचमा फेरि नि यसरी आउने, फेरि 17 महिना माया देखेर जाने भयो भने त भाइ अहिले यत्तिकै ठिक छ होइन, अब एक्लै बाँच्न नि त सिक्यो नि, किनभने यस्तो पीडा नि फेरि पटक पटक हुन्छ भने चाहिँ नआउँदै राम्रो होइन भनेर त्यो भन्दा होइन दिदी म त भाइको धेरै नै माया गर्छु, म आउँछु भनेपछि ल ठिक छ आऊ भनेर यसरी आएन।
ए ए ए हजुर। ओहो। भर भयो। फेरि जाने अप्ठ्यारो यतिकै किन पीडा खप्नु डबल डबल। हजुर।
अब ठिकै छ, राम्रै छ।
हजुर, अब यहाँ हुन्छ नि त, अब दिदी नै हो तपाईँ होइन, आफ्नै दिदी हो, आफ्नो भाइलाई सधैँ माया गर्नुहुन्छ, बुहारीले को पनि उत्तिकै माया हुन्छ।
हजुर हो, हजुर हो।
बस्न अब दिदी उहाँहरूलाई केही अप्ठ्यारो के छ त्यस्तो?
यस्तो हो, मैले त मेरो भाइ मेरो म त सधैँ नै माया गर्छु होइन, अब मसँग सधैँ नै बस्थ्योस् भन्ने त मेरो मनमा छ नि त।
एकदमै हुन्छ, हुन्छ, हुन्छ।
त्यहाँमाथि भाइ अशक्त छ होइन, त्यस्तो लाग्छ उसलाई चाहिँ। अब मेरो फ्यामिलीबाट कोही आउने अब आफन्त आयो भने केही भन्छन् कि दिदीकोमा सधैँ बसिरहन अप्ठ्यारो भनेर भाइले अप्ठ्यारो मान्छ होइन।
कतै अप्ठ्यारो
अब कहीँबाट साथ सहयोग जुट्यो भने भाइहरूलाई कतै अब कोठा खोजिदिने अनि सानो हजुर सेटिङ गरिदिनु पाए चाहिँ खुसी हुन्थेँ, किनभने भाइ त त्यस्तो छ, बुहारी त गर्न सक्ने छिन् नि होइन, भाइ त्यस्तो छ बुहारी गर्न सक्छिन्, कहीँबाट साथ सहयोग जुट्यो भने केही यस्तो सानो अब उनले ब्युटी पार्लर पनि राम्रै जानेको छिन् होइन, हजुर अब कस्मेटिक पसल थाप्न पनि सकिन्छ होइन, कहीँबाट साथ सहयोग जुट्यो भने अनि त्यो गरिदिने चाहिँ विचार छ, सेटल गरिदिने चाहिँ विचार छ होइन, अहिले तत्कालै सोचेको छैन।
खोज्ने, कतै सेटिङ गर्नु पाए हुन्थ्यो। हजुर, गर्न सक्नु एकदमै एकदमै। ए ब्युटी पार्लर सिक्नु भएको छ। हजुर हजुर। हजुर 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 हजुर। अवश्य पनि तपाईँ जस्तो दिदी पाउने भाइ पनि भाग्यमानी, बुहारी पनि भाग्यमानी।
हजुर
यदि तपाईँ हुनुहुन्थेन भने यो सम्बन्ध सायद छुट्थ्यो होला होइन, फेरि मिलनको सपना पनि तपाईँले देख्न पाउनुहुने थिएन
हजुर हजुर
हजुर हजुर
होला होइन। यसरी आएर यहाँ बस्ने एउटा माहौल मिलिराखेको छ। तपाईँको उहाँले ब्युटी पार्लर पनि जान्नु भएको रहेछ होइन।
हजुर
तपाईँले भन्नुभयो, मैले फेरि पनि यो भिडियो हेर्ने सबैलाई अनुरोध गर्छु, उहाँले ब्युटी पार्लर जान्नुभएको छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, कसैको प्रेम फेरि मिलनमा एउटा परिणत भएको छ, फेरि उहाँहरू छुटेर फेरि जोडिनु भएको छ।
हजुर
यो प्रेमलाई अझै मिलन बनाउनुको लागि, अब उहाँहरू बाँचुन्जेल अजम्बरी बनाइदिनुको लागि कहीँ न कसैले तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको जीवनमा कहिले ओहो म यति थोरै धेरै सहयोग गर्छु जसले गर्दा सानो ब्युटी पार्लरै भयो भने पनि उहाँले गर्न सक्नुहुन्छ, उहाँले पनि दिमागी हिसाबमा हरेक कुरा गर्न सक्नुहुन्छ। उहाँहरूलाई तपाईँहरूले के सहयोग गर्न चाहनुहुन्छ भने यो इन्टरभ्यू मात्रै नभएर सहयोगको पनि हामी अपिल गर्दछौँ। यो भिडियो हेर्ने सबैलाई एकदम खुसी लाग्यो। हुन्छ, तपाईँले त सहयोग गरि नै रहनु भएको छ, हामीले मिडियाले आएर थोरै कुरा मात्रै गर्ने हो।
हजुर
र फेरि पनि छोटो केही मिडियालाई भन्न चाहनुहुन्छ भाइ बहिनीको विषयमा, यसरी आइरहनु भएको छ घरमा, अरू पनि आउनुभयो होला, धेरै मिडिया आइरहनु भएको छ, के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
हजुर। यस्तो अब मिडिया मार्फत त धेरै सुविधा नै छ होइन।
हजुर हजुर,
आज अब मिडिया नभइदिएको भए साराले एउटा भाइ, हजुर एउटा भाइ आँगनको डिल काटेर नगएको भाइ होइन, आज साराले चिन्ने मौका भयो होइन।
उहाँहरू भाइरल पनि हुनुहुन्थेन होला। चिन्नु एकदमै।
मिडियाहरूलाई त म सबैलाई धन्यवाद भन्न चाहन्छु होइन।
हजुर हजुर।
अनि जसले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, यो च्यानलहरू हेर्दै हुनुहुन्छ, उहाँहरूले सकेको सहयोग गर्नु, नसके सेयर लाइक कमेन्ट गरेर पनि सबै दर्शक सामु चाहिँ पुऱ्याइदिनु हुन म अनुरोध गर्दछु।
गरेर भए पनि पुऱ्याइदिनु हुन्छ। अब हामीले त भन्नै परेन, तपाईँ आफै भाइ अनि बुहारीको लागि पक्कै न केही न केही प्लानिङको साथ हुनुहुन्छ, सोच्नुहुन्छ।
हजुर हजुर
तर अझै कसैले तपाईँलाई पनि साथ दियो भने अझै भाइ बहिनीहरूको बुहारीहरूको राम्रो सेटिङ गरौँ भन्ने यहाँको सपना हो।
हजुर
हस्, thank you छोटो कुराकानीको लागि।
हजुर हो, हस् त, धन्यवाद। हस्।
हामी कुराकानी गरिराखेका छौँ, प्रेम जडी हुनुहुन्छ होइन।
हजुर।
अब हामी धेरै कुराहरू गऱ्यौँ, यहाँको शिक्षकको कुरा पनि गऱ्यौँ होइन। अब दिदीले त भनिहाल्नुभयो बाँकी जिन्दगी यसरी सेटिङ गर्ने। अब तपाईँहरूले चाहिँ दिदीको त एक खालको सोच हो, मेरो भाइ बहिनीहरू मेरो बुहारीहरू यहीँ नजिकै बस्दै होस् होइन, केही गरेर अब आफूले पनि खानको लागि जीविकोपार्जन गर्नको लागि केही सानोतिनो गर्ने सोचमा हुनुहुन्छ। तपाईँ दुईजना चाहिँ के सोचमा हुनुहुन्छ होला नि? तपाईँहरूको त सल्लाह हुन्छ होला नि त दिदी बाहेक सिङ्गल भएको बेलामा।
अब मेरो त होइन प्र्याक्टिकलहरू पाएँ भनेदेखि होइन, त्यसमा चाहिँ म चाहिँ अब कलाकार क्षेत्रमा चाहिँ अगाडि बढ्छु भन्ने चाहिँ एउटा मेरो इच्छा छ होइन।
हजुर। इच्छा छ। हजुर हजुर।
प्र्याक्टिकल पुग्यो र मेरो शारीरिक अब मेरो खुट्टा पो चलेन त होइन, मलाई अब दिमाग चल्छ, अब हात चल्छ होइन, त्यस्तै अनुसारको रोल एक्टिङ गर्ने मलाई मौका चान्स मिल्यो भनेदेखि म कलाकार क्षेत्रमा पनि अगाडि बढ्छु नि त।
दिमाग त चल्छ, मेरो बडी चल्छ। बढ्नुहुन्छ भनेपछि सर्ट मुभीको कुरा गर्नुभयो अघि दिदीले सर्ट मुभी बनाउनु भएको रहेछ, जुम उहाँले पनि देख्नुभयो होइन, के विषयमा बनाउनु भएको थियो तपाईँ?
हजुर। सर्ट मुभी चाहिँ मेरो एकजना दाइ चिनेको थिएँ मैले होइन, आकाश चौधरी दाइले चाहिँ होइन अब भाइको लभ कसरी भयो, बिछोड कसरी पर्यो होइन, बिचमा के कस्ता बाधा व्यवधानहरू आए होइन, हजुर वास्तविक घटनाको आधारित भनेर चाहिँ उहाँ दाइले चाहिँ एउटा सर्ट मुभी खेलाउने अवसर दिनुभयो।
ए त्यसैको विषयमा।
त्यसको लागि पनि म उहाँ दाइलाई धन्यवाद भन्न चाहन्छु होइन। उहाँ मार्फतै हो मैले सर्ट मुभी खेलेको चाहिँ।
ए ए उहाँले चाहिँ नि त्यही स्टोरी बनाएर है त्यसमा भनेपछि त महिलालाई पनि प्रयोग गरेको थियो पात्र एक, जो तपाईँकी बिछुडेकी प्रेमी या श्रीमती थिइन् होइन?
अँ हजुर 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 हजुर।
ल अब त्यो चाहिँ रोल या थोरै देखाउनुहोस् न, तपाईँले अरू कसैले तपाईँले सर्ट मुभीमा अफर गर्नु चाहनुहुन्छ भने तपाईँ आफै पनि रोल थियो त्यसमा होइन? तपाईँको रोल थियो, तपाईँको रोल चाहिँ के थियो?
मेरो आफ्नै थियो।
अब श्रीमान नै थियो होला कि या बिछोडिएको प्रेमी?
मेरो होइन, श्रीमानै थियो पहिला। अब पहिला श्रीमान श्रीमती भइसकेपछि होइन, अनि पछि बिछोड भएको।
ए पछि चाहिँ त्यो प्रेम हुँदा हुँदै पछि बिछोड भएको त्यो थोरै कुनै तपाईँलाई याद भएका त्यहाँ प्रयोग भएका हुन्छ नि त डायलगहरू भनेका, श्रीमतीलाई लभ पर्दा के को थियो त्यो सिचुएसन उहाँसँग गर्न सकिन्छ?
मैले आइसकेपछि चाहिँ होइन, अब हाम्रो अब फोनमा त ल भनिहालेँ होइन। अनि उनी आइसकेपछि अनि उनले बोकेर हिँड्छिन् मलाई श्रीमतीले होइन।
ए
अनि श्रीमतीले बोकेर हिँडिसकेपछि गाउँ गाउँ घुमाउन लिएर हिँडेको हुन्छ। अनि लिएर हिँडिसकेपछि उसलाई बिच बाटोमा चाहिँ अब थकाइ लाग्यो होला मलाई बोकेर होइन, पूजा एकछिन बसौँ अब हामी यहाँ गफहरू गरौँ भनेर चाहिँ होइन, त्यो टाइपले म भन्छु। अनि म बसिसकेपछि चाहिँ अनि पूजा मलाई होइन तिमीलाई यो सारा मेरो गाउँ घुमाउने मलाई रहर थियो, हेर मेरो आफ्नो अवस्था यस्तो छ भन्छु मैले चाहिँ होइन।
ए
त्यो अवस्थाको कारणले घुमाउन सकिनँ होइन।
यदि म सफल भएको भए होइन म घुमाउने थिएँ होला भन्ने त्यस्तो खालको
हजुर, त्यो त्यस्तो खालको हुन्छ।
है। कहिलेकाहीँ यति धेरै माया गर्ने, जति माया हुन्छ नि एकदम धेरै माया भयो भने झगडा पनि हुन्छ नि त, दुईजना चाहिँ कति झगडा गर्नु तपाईँहरू?
हाम्रो झगडा त त्यति त साह्रो पर्दैन।
खास पर्दैन झगडा है?
हजुर हजुर,
यदि झगडा पर्नु पऱ्यो भने के विषयमा झगडा गर्नुहुन्छ तपाईँहरू?
झगडै हुँदैन हाम्रो।
झगडै हुँदैन, त्यस्तो माया प्रेम छ है।
हजुर हजुर।
एकचोटि हामीलाई झगडा गरेर देखाउँ, गाली गर्नु नि एउटा चित्त बुझायो। ल मानिलियो तपाईँहरूलाई खाना नमिठो बनाएको विषयमा झगडा गर्दैन, तपाईँ त कलाकार भन्ने मान्छे देखाउनु पर्यो नि थोरै।
पूजा यस्तो आज के खाना बनाएको यस्तो अलि हुन्छ नि बनाउने तरिका खाना, तरकारी हेर नुन खल्लो खल्लो रहेछ, यही हो ढङ्ग छ, ढङ्ग तिम्रो यही हो बनाउने, अलि राम्रोसँग बनाउनु पर्दैन खाना?
राम्रो त बनाएछ, माया मिठो हुने यता
अब राम्रो त बनायो भने हजुरलाई मिठो लाग्दैन भने हजुरले बनाएर खाइसिन त।
हुन्छ त्यस्तो बनाएर। हिजो अस्ति त तिमी त राम्रै बनाउँथ्यौ त, मिठै बनाउँथ्यौ त, आज कहाँ कुन कुन संसारमा हराएर बनाएको खाना?
अब त्यो खाना बनाउनु संसारैमा हरा भन्ने हुन्छ त, कुनै बेलामा त मिठो नमिठो भइहाल्छ नि, नमिठो भने मिठो मानेर खानुपर्छ।
ल ठिकै छ, यसो त गरियो। अरू केही छ?
मबाटै सुरु गर्छु है त।
तपाईँले पनि बोल्नुपर्छ नि है, उताबाट त जवाब त आयो होला नि, त्यति बेला ओरिजिनल जवाब चाहिन्छ है, यहाँ कलाकारको चाहिँ होइन।
हेलो, तपाईँ को बोल्नु भएको होला?
हजुर, तपाईँले कसलाई खोज्नु भएको र?
तपाईँको नाम के होला? पहिला तपाईँको नाम पाउन पाए हुन्थ्यो।
पूजा बोलेको।
ए पूजा, सन्चै छौ? म प्रदीप बोलेको।
को प्रदीप? मैले प्रदीप सदीप चिन्दिनँ, काम पाएन त्यतिकै रङ नम्बर गर्न।
होइन त्यस्तो नभन न, नभन्नु न। होइन हामी एउटा असल साथी बन्न सक्छौँ कि भनेर गरेको मैले तपाईँलाई फोन।
ए मैले चिने ओरे छैन, अब फोन नगर्नु, अब राखेँ यतिकैमा।
यति भनेपछि तपाईँ त बाटो मान्छे रहेछ यार, असल साथी बनाउने भनेर बुढी नै बनाइदिनु भयो होइन। एकदम ट्यालेन्ट मान्छे, ल एकदम खुसी लाग्यो है। हामीले यहाँहरूको पिर पनि बुझ्यौँ, हामी जति यहाँहरूको मिलनमा खुसी छौँ त्यति हामी यहाँहरूको अबको जिन्दगी राम्रो बितोस् भन्ने पोजिटिभ उसमा पनि हामी छौँ। र यो भिडियो हेर्ने सबैलाई हामीले अनुरोध पनि गऱ्यौँ होइन, यहाँलाई कसरी हामी सकिन्छ सहयोग गर्न कसरी सकिन्छ होइन। यदि त्यस्तो भयो भने हामीलाई यो भिडियो मार्फत पक्कै पनि हामीसँग जोडिनुहुनेछ, यहाँहरूको नम्बर पनि हामीले लिएका छौँ, साथीहरूसँग छ होइन, हामी कहीँ न कतैबाट जोड्यौँला। हुन्छ, यो कुराकानीमा सहभागी भइदिनु भयो, आफ्नो प्रेम कहानी मिडिया मार्फत सबैलाई बताइदिनु भयो। यहाँको प्रेम कहानी निकै हिट भइराखेको छ अहिले सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा निकै चर्चामा छ यहाँको प्रेम कहानी, यो जोडी एकदम भाइरल बनिराखेको छ। यस्तो अवस्थामा हामीलाई पनि यो समय उपलब्ध गराइदिनु भयो, मनको कुरा नझड्केर होइन खुसीका साथ यहाँले मिडियामा यसरी व्यक्त गर्नुभयो, एकदम आभारी छौँ। दुवैजनाको बाँकी जिन्दगी एकदम राम्रो बित्योस्, सुखमय बित्योस्, झगडा गर्दैनौँ भन्नुभयो, कहिल्यै झगडा नगर्नु होला है, राम्रोसँग अब फेरि छोडेर जाने जस्तो अप्ठ्यारो आयो भने नजानु होला होइन। तपाईँ केही गर्न सक्नुहुन्छ, उहाँको पनि दिमागी हिसाबमा राम्रो हुनुहुन्छ, केही गर्न सक्नुहुन्छ, दुईजना मिलेर अगाडि बढ्नुहोस् है। है अनि लास्टमा छुट्टो सोध्नु मन लाग्यो, अब यसरी आफू सक्षम भइसकेपछि त अनि भोलि बच्चा बनाउने पनि योजना छ होला होइन?
हजुर सर।
हजुर, अब अहिले त होइन, अब बच्चाको लागि चाहिँ पहिला नि अब हामीले केही गरौँ, हामी अब आफ्नो खुट्टामा उभियौँ होइन, अनि त्यसपछि मात्र अनि त्यो बच्चाको लागि चाहिँ भविष्य।
हजुर। हजुर, हुन्छ, त्यति बेला फेरि हामी आउँछौँ कुराकानी गर्न है।
हस्
हुन्छ, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँको दिदीलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई यो कुराकानी गर्ने माहौल मिलाइदिनु भयो होइन।
हजुर, अब यस विषयमा चाहिँ होइन तपाईँहरूले होइन मलाई माया गरेर, हामीलाई हाम्रो जोडीलाई माया गरेर होइन तपाईँहरूको अमूल्य समय होइन समयको पनि प्रभाव नगरी हामीलाई होइन दर्शक सामु एउटा चिनाउने माध्यम लिएर आउनुभयो, त्यसको लागि तपाईँहरूलाई म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र होइन हामीलाई हेरेर बसिराख्नु हुने दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूको माया हौसला ममताले होइन यहाँसम्म आज मेरो आउने अवसर दिनुभयो, त्यसको लागि हेरेर साथ दिनुभयो तपाईँहरूले होइन। दर्शकहरूको माया मैले धेरै पाएको छु। आगामी दिनहरूमा योभन्दा पनि अझ धेरै धेरै बढी माया दिनुहुन्छ भन्ने म आशा राख्दछु होइन, आशा राख्दछु। दर्शकहरूलाई म धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँ कार्यक्रम बोल्दै बोलाउँदै अन्तर्गतको यो कुराकानी हेर्दै हुनुहुन्छ। हामी अन्तरङ्ग कुराकानी गऱ्यौँ, बिचका उहाँहरूको प्रेम कहानीका कुरा गऱ्यौँ, बिछोडका कुरा गऱ्यौँ, फेरि बिछोडबाट हामी मिलनमा पनि आइपुग्यौँ। यस्तो कुराकानी सुन्दा तपाईँलाई पनि कसैको जिन्दगी म चेन्ज गरौँ, परिवर्तन गरौँ, उहाँहरूलाई म सहयोग गरौँ भन्ने लाग्छ भने उहाँको अवस्था हामीले भिडियोमा देखाइराखेका छौँ, यस्तो छ। र यो अवस्था दुवैजनाको यो अवस्था हामीले खिचेर पनि देखाइराखेका छौँ। तपाईँहरूलाई यदि मनमा लाग्छ ओहो म पनि कसैको जिन्दगीको केही साथी बनौँ भन्ने लागेको छ भने यो भिडियो जहाँ जहाँ स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सहयोगको लागि हामीले हाम्रा भिडियोहरूको तलपट्टि नम्बर पनि लेखिराखेका हुन्छौँ र उहाँहरूको पनि हामी नम्बर राखौँला, त्यसमार्फत यहाँले सहयोग गर्न सक्नुहुनेछ। आज हामी पेप्सीकोलाको यो स्थानमा आएर यो कार्यक्रम तयार पार्यौँ, समय दिनुभयो, एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। म सञ्चालक तुलसिंह रणपछाई बिदा हुन्छु। नमस्ते।